नमस्कार भक्त सज्जन वृन्द, भगवान शिवको आराधना उहाँको सबैभन्दा प्रिय महिना साउन महिना जुन अब आउँदैछ र यहाँहरूले शिवलिङ्गमा जल अर्पण गर्ने यस्ता चाहिँ रहस्यमय र प्राचीन नियमहरूबारे विस्तृत रूपमा मैले आज यहाँहरूलाई यो दिन गइरहेको छु कि यहाँहरूले यो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि यसबाट यहाँहरूले लाभ लिन सक्नुहुनेछ। किनकि साउन महिनामा यदि शिव भक्त हुनुहुन्छ, शिवजीलाई जल चढाउनुहुन्छ, शिवजीको पूजा गर्नुहुन्छ प्रत्येक सोमबार भने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण शिव भक्तहरू यो भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने पक्कै पनि यहाँहरूले लाभ लिन सक्नुहुनेछ। साउनको महिना शिव भक्तिको लागि यस्तो महासागर हो जसमा डुबेर हरेक भक्तले आफ्नो जीवनका सबै कष्ट र पापहरू धोइदिन्छन् र चारै दिशा शिवको रङ्गमा रङ्गिन्छन् र जताततै केवल ओम नमः शिवायको पवित्र स्वर गुन्जिरहन्छ। तर के तपाईँले यो कुरा सोच्नु भएको छ कि जुन शिवलिङ्गमा हामी अत्यन्त श्रद्धाका साथ जल अर्पण गर्छौँ त्यो जल अर्पण गर्ने सही तरिका अथवा चाहिँ सही विधान के हो? धेरै भक्तहरू अन्जानमा केही यस्तो भयानक गल्तीहरू गर्छन् कि जसलाई शिव पुराण र हाम्रा प्राचीन ग्रन्थहरूमा महापापको संज्ञा दिएको छ। आज मैले यहाँहरूलाई यही महापापहरूबारे विस्तारमा यहाँहरूलाई चाहिँ बताउने प्रयास गर्दैछु। साथै एउटा यस्तो प्राचीन कुरा छ कि कहिलेदेखि सुरु भयो, किन सुरु भयो भन्ने विषयमा पनि मैले यहाँहरूलाई चाहिँ यो सम्पूर्ण कुरा बताउनेछु। साउन महिना र शिव पूजाको अलौकिक महत्त्व के छ यो कुरा पनि बताउनेछु। साउन महिना केवल एउटा साधारण महिना मात्र होइन, बरु यो कालखण्ड हो जब प्रकृति स्वयं भगवान शिवको जलाभिषेक गर्दछ। आकाशबाट खसिरहेको वर्षाका थोपाहरू यस कुराको प्रतीक हुन् कि सम्पूर्ण ब्रह्माण्ड त्यो आदि अनन्त सत्ताहरूलाई नमन गरिरहेको छ। जब देवताहरू र दानवहरूमध्ये मिलेर समुद्र मन्थन गरेका थिए त्यस बेला मन्थनबाट धेरै रत्नहरू निस्केका थिए, तर रत्नहरूभन्दा पहिले एउटा अत्यन्त भयङ्कर र विनाशकारी हलाहल विष निस्केको थियो। त्यस विषको गर्मी र ज्वाला यति प्रचण्ड थियो कि सम्पूर्ण सृष्टि जलेर भस्म हुने अवस्थामा आइपुगेको थियो। देवता, दानव, यक्ष, गन्धर्व सबै त्यस विषको ज्वालाले भयभीत भएर त्राही त्राही गर्न थालेका थिए। त्यसबेला सृष्टिलाई बचाउनको लागि देवताहरूका देव महादेवको त्यो हलाहल विष आफ्नो कण्ठमा धारण गर्नुभयो। विषको त्यो भयङ्कर जुन ज्वालाले महादेवको कण्ठ निलो भयो र उहाँलाई नीलकण्ठ भनिन थालियो। विषको प्रचण्ड गर्मीका कारण भगवान शिवको शरीरका ताप अत्याधिक बढ्यो। त्यो तापलाई शान्त पार्नको लागि सबै देवी देवताहरूले उहाँमाथि शीतल जल, गङ्गाजल र दुध अर्पण गर्न थाले। त्यस बेलादेखि नै शिवलिङ्गमा जल चढाउने यो अत्यन्तै पवित्र परम्परा सुरु भयो भन्ने भनिन्छ। र साउनको महिना त्यही समय हो जब शिवले विषपान गर्नुभएको थियो। त्यसैले यस महिनामा शिवलाई जल अर्पण गर्नुहुँदा उहाँ अत्यन्तै प्रसन्न हुनुहुनेछ। भक्तको हरेक मनोकामना उहाँले पुरा गरिदिनुहुन्छ। यहाँहरूले सोच्नुहोला, शिवलिङ्ग केवल एउटा ढुङ्गा मात्र होइन, बरु यो सम्पूर्ण ब्रह्माण्डको प्रतीक हो, यो शिव र शक्तिको मिलनको प्रतीक हो, यो त्यो निराकार परमब्रह्मको साकार स्वरूप हो जसबाट यो पुरै सृष्टि उत्पन्न भएको छ र अन्त्यमा यसैमा समाहित हुनेछ, विलीन हुनेछ। त्यसैले शिवलिङ्गमा जल चढाउनुको यो फाइदा अथवा जल चढाउनुको यो महत्त्व अथवा कहिलेदेखि चढाइयो भन्ने विषयमा मैले यहाँहरूलाई जानकारी दिएँ। सँगसँगै शिवलिङ्गमा जल चढाउँदा यहाँहरूले यस्ता गल्तीहरू गर्दै नगर्नुहोस्, ताकि यहाँहरूले जल त चढाउनुहुन्छ शिवलिङ्गमा, तर कसरी चढाउने, कसरी चढाइरहनु भएको छ यो विषयमा पनि जान्न जरुरी छ। शिवको पूजा अत्यन्तै सरल छ। उहाँ त केवल एउटा लोटा जलले नै प्रसन्न हुनुहुन्छ, त्यसैले उहाँलाई भोलेनाथ भनिन्छ। तर उहाँको पूजाका केही अत्यन्तै सूक्ष्म र कठोर नियमहरू पनि छन् जसको पालना नगर्दा भक्तलाई पुण्यको साटो ठुलो पापको भागीदार बन्नुपर्दछ र अन्जानमा गरिएको भुललाई भगवानले क्षमा गर्न सक्नुहुन्छ। तर जब कुनै व्यक्तिले अहङ्कारमा वा घोर लापरवाहीमा यस्ता नियमहरू तोड्छ अथवा चाहिँ नियम विरुद्ध गएर काम गर्छ तब उसले भयानक कष्ट भोग्नुपर्छ। अब यहाँहरूलाई मैले यी चाहिँ महापापहरू के छन् त, महापापबारे चाहिँ जानकारी दिन गइरहेको छु। यहाँहरूले एक नम्बरमा त उभिएर जल अर्पण गर्नु। ल हेर्नुहोस् है, आजकालको भागदौड भरिएको जीवनमा मानिसहरू मन्दिर जान्छन् र हातमा उभिएर उभिएरै अनि शिवलिङ्गमा चाहिँ जल छर्केर अथवा चाहिँ चढाएर हिँड्छन्। हाम्रो शिव पुराणमा यसलाई अत्यन्तै अनुचित र पाप मानिएको छ। उभिएर जल चढाउँदा जल छिटो गतिमा शिवलिङ्गमा खस्छ र त्यसका छिटाहरू उचुटिएर भक्तको खुट्टामा पनि पर्न सक्छ। शिवलिङ्गमा चढाएको जल अत्यन्तै पवित्र हुन्छ, त्यो साक्षात् गङ्गाजल सरह हुन्छ। जब त्यो पवित्र जल तपाईँको खुट्टामा लाग्छ, त्यो भगवान शिवको घोर अपमान हो। यसबाहेक उभिएर जल चढाउँदा एक प्रकारको अहङ्कार झल्किन्छ। शिवको समक्ष भक्त सधैँ नतमस्तक र विनम्र हुनुपर्दछ। त्यसैले सधैँ आसन बिछ्याएर वा घुँडा टेकेर बसेर अत्यन्तै विनम्र भावले झुकेर शिवलिङ्गमा जल अर्पण गर्नुपर्दछ। बस्दा तपाईँको शरीरको ऊर्जा पृथ्वीसँग जोडिन्छ र तपाईँको मन एकाग्र पनि हुने गर्दछ। अब यो दिशाको दोष हेर्नुहोस्। प्राय मानिसहरू मन्दिरमा जान्छन् र जुन जुन दिशामा ठाउँ पाउँछन् त्यही उभिएर जल चढाउन थाल्छन्। यो धेरै ठुलो भुल हो। शास्त्र अनुसार शिवलिङ्गमा जल चढाउँदा तपाईँको मुख कहिल्यै पूर्व, पश्चिम र दक्षिण दिशातर्फ हुनु हुँदैन। पूर्व दिशा भगवान शिवको मुख्य द्वार मानिन्छ। यदि तपाईँ पूर्वतर्फ मुख गरेर जल चढाउनुहुन्छ भने तपाईँ भगवान शिवको मुख्य द्वारलाई रोकिरहेको हुनुहुन्छ। दक्षिण दिशा यमराजको दिशा मानिन्छ र यस दिशामा मुख गरेर जल चढाउँदाखेरि अनिष्ट हुने सम्भावना बढ्छ। पश्चिम दिशातर्फ मुख गरेर जल चढाउँदा पनि यहाँहरूको पूजाको पूर्ण फल प्राप्ति हुँदैन। त्यसैले शिवलिङ्गमा जल चढाउने सबैभन्दा उत्तम र शुभ दिशा भनेको उत्तर दिशा मानिएको छ। उत्तर दिशातर्फ मुख गरेर जल चढाउँदा तपाईँको मुख भगवान शिवको कैलाश पर्वततर्फ हुन्छ र साथै तपाईँ शिव र माता पार्वती दुवैको आशीर्वाद एकैसाथ प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा यहाँहरूले जलको धारालाई खण्डित गर्ने कुरा छ। जल चढाउँदा धेरै मानिसहरू लोटाबाट जललाई एकै पटक के गर्छन् त शिवलिङ्गमा खसाइदिन्छन्। यो तरिका बिल्कुल गलत छ। शिवजीलाई जल अत्यन्तै ढिलो गतिमा एउटा पातलो र अटुट धाराको रूपमा अर्पण गर्नुपर्दछ। जब जल निरन्तर धाराको रूपमा खस्छ त्यो तपाईँको ध्यान र भक्तिको निरन्तरताको प्रतीक हो। यदि जलको धारा बीचमा टुट्यो भने त्यसको अर्थ तपाईँको ध्यान शिवबाट हट्यो भन्ने बुझिन्छ। ओम नमः शिवाय मन्त्रको मानसिक जाप गर्दै अत्यन्तै पातलो धारामा बिस्तारै जल अर्पण गर्नुपर्दछ। जति समय तपाईँ जल चढाउनमा लाग्नुहुन्छ त्यति नै समय तपाईँको मन शिवको चरणमा लागिरहन्छ र तपाईँभित्रको नकारात्मक ऊर्जा बाहिर निस्कन्छ। हामीले शिवजीलाई चढाएको जलधाराको नाग्ने कुरा छ हैन। शिवलिङ्गको वरिपरि जुन आधार हुन्छ जहाँबाट जल बगेर बाहिर निस्कन्छ त्यसलाई जलधारी भनिन्छ। जलधारीलाई माता पार्वतीको हस्त कमल मानिन्छ जसमा साक्षात् शिवलिङ्ग विराजमान हुन्छ। र मन्दिरको परिक्रमा गर्दा वा जल चढाउँदा धेरै मानिसहरू अज्ञानवश यो जलधारीलाई नाग्ने गर्दछन्, त्यसलाई पार गर्छन्। शिव पुराणमा यसलाई शिव र शक्तिको मिलनलाई नाग्नु सरह मानिएको छ, जुन घोर पाप हो। र जलधारीमा अत्यन्तै तीव्र ऊर्जा प्रवाह हुन्छ। जब कुनै व्यक्तिले यसलाई नाग्छ त्यसले त्यो सकारात्मक ऊर्जाको चक्रलाई काटिदिन्छ, जसमा परिणामस्वरूप यसको जीवनमा शारीरिक र मानसिक कष्ट उत्पन्न हुन थाल्छ। शिवलिङ्गको परिक्रमा सधैँ आधी मात्र गर्नुपर्दछ, जलधारीसम्म गएर फर्किनुपर्छ। यसलाई नै चन्द्राकार परिक्रमा भनिन्छ। त्यसैले यहाँहरूले यदि कुनै शिव मन्दिरमा गएर परिक्रमा गर्दै हुनुहुन्छ भने आधा मात्रै परिक्रमा गर्नु। र यहाँहरूले कुनै पनि शिवलिङ्गलाई पूजा गर्दा स्त्रीहरूले छोएर त्यो शिवलिङ्गमा चाहिँ चढाउने काम पनि नगर्नु। र भगवान शिवलाई जल अर्पण गर्नको लागि तामाको लोटा सबैभन्दा श्रेष्ठ र पवित्र मानिएको छ। तामाको सम्बन्ध सूर्यसँग हुन्छ र तामाको पात्रमा राखिएको जल रोगनाशक र अत्यन्तै पवित्र हुन्छ। तर अज्ञानवश धेरै मानिसहरू फलाम, एल्युमिनियम वा कुनै कृत्रिम धातुको पात्रमा जल लिएर शिवजीलाई अर्पण गर्दछन्। फलामको सम्बन्ध शनिसँग हुन्छ र कृत्रिम धातुहरूको पूजाको लागि अपवित्र मानिएका छन्। यसबाहेक एउटा कुराको विशेष ध्यान राख्नुपर्छ, तामाको लोटामा कहिल्यै पनि दुध अर्पण गर्नु हुँदैन। तामाको पात्रमा दुध विष सरह हुन्छ। यदि तपाईँलाई शिवजीलाई दुध अर्पण गर्दै हुनुहुन्छ भने त्यसको लागि चाँदी, पित्तल वा माटोको पात्रको मात्र प्रयोग गर्नुहोस्। तामाको पात्रमा केवल जल र गङ्गाजल मात्रै अर्पण गर्नुहोस्, ताकि यहाँहरूले जब दुध मिसाएर तामाको पात्रमा दुध मिसाएर चढाउनुहुन्छ त्यो विष समान हुने गर्दछ। खण्डित पात्र र अशुद्ध जलको दोष भनेको के हो त भन्दा मानिसहरू घरबाट जुन लोटा लिएर जान्छन् त्यो कतैबाट खण्डित भएको अथवा चाहिँ कुच्चिएको अथवा चाहिँ फुटेको त्यस्तो हुनु हुँदैन, त्यस्तो हुन पनि सक्छ। कुनै पनि खण्डित वा फुटेको पात्रबाट भगवान शिवको पूजा गर्नु वर्जित गरिएको छ। यसका साथै जल सधैँ शुद्ध र स्वच्छ हुनुपर्छ। धेरै मानिसहरू मन्दिरको छेउमा राखिएको पुरानो जल प्रयोग गर्दछन् वा बिना स्नान गरी अपवित्र अवस्थामा जल भर्छन्। शिव पूजामा पवित्रताको सबैभन्दा बढी ध्यान राख्नुपर्छ, किनकि घरबाटै स्वच्छ जल लिएर मन्दिर जानु अथवा चाहिँ गङ्गा जल लिएर आउनु त्यो चाहिँ अत्यन्तै उत्तम हुनेछ। जलमा बेलपत्र, अक्षता र केही पुष्प हालिदिएमा त्यस जलको पवित्रता झन बढ्ने गर्दछ। भगवानको पूजामा देखावटीपन, अहङ्कार र जुन हतारको कुनै स्थान छैन। हामीले जे पनि कर्म गर्छौँ त्यसको फल हामीले यसै जन्ममा भोग्नु पर्दछ। शिवलिङ्गमा चढाइएको एक लोटा जल पनि यदि सही विधि, सही दिशा र पूर्ण श्रद्धाका साथ अर्पण गरियो भने त्यसले जीवनका ठुला ठुला कष्ट हटाउन सक्छ र रङ्कलाई पनि राजा बनाउन सक्छ। तर यदि त्यही जल अहङ्कारमा र नियम तोडेर चढाइयो भने त्यसले राजालाई पनि भिखारी बनाउन सक्छ। साउन महिनाको विशेष नियमहरू के हुन् त भन्नुहोला भने यो पवित्र महिनामा जब पनि तपाईँ शिवालय जानुहुन्छ, शिव मन्दिरहरूमा जानुहुन्छ, अब एक नम्बरमा त दिशा सधैँ उत्तर दिशातर्फ मुख गर्नु, पात्र तामाको सफा शुद्ध लोटा प्रयोग गर्नुहोस्, तामाको लोटामा दुध नचढाउनुहोस्। बस्ने तरिकाको कुरा पनि छ, कहिल्यै उभिएर नचढाउनुहोस्, सधैँ आसनमा बसेर वा घुँडा टेकेर जल अर्पण गर्नुहोस्। जलको धारा जुन छ, जलको धारालाई कहिल्यै पनि टुट्न नदिनु, एउटा चाहिँ पातलो अटुट धारामा बिस्तारै जल चढाइरहनु। अनि जलधारीलाई कहिल्यै पनि ननाग्नु, किनकि आधा परिक्रमा मात्रै गर्नुहोस् भगवान शिवजीलाई। र शिवलिङ्गको आधार भनेको त्यही नै हो जहाँबाट पानी बाहिर निस्कन्छ र पवित्रता सधैँ शुद्ध जल स्नान गरेर स्वच्छ पात्रले पूजा गर्नुहोस्। फुटेको अथवा चाहिँ खण्डित पात्रले यहाँहरूले कहिल्यै पनि जलाभिषेक नगर्नु। श्रद्धा प्रमुख कुरा हो। पूजा देखाउनको लागि अथवा चाहिँ देखावटीको लागि नगर्नुहोस्, ताकि साँचो भाव र विनम्रताका साथ पूजा गर्नुहोस्। यदि तपाईँले यस्ता नियमहरू पालन गर्दै भगवान शिवको आराधना गर्नुहुन्छ भने पक्कै पनि भगवान शिवजीले यहाँहरूलाई जुन मनोकामना छ त्यो पक्कै पनि पुरा गरिदिनुहुनेछ। भोलेनाथले तपाईँको हरेक मनोकामना अवश्य पूर्ण गर्नुहुनेछ र तपाईँको जीवनमा सुख, शान्ति र समृद्धिको भास हुनेछ। र यहाँहरूले भगवान शिवजीलाई आफ्नो भाव ताकि भक्ति, श्रद्धा र विश्वासका साथ यदि गर्नुभयो भने शिव त भावका भोको हुनुहुन्छ, श्रद्धाको भोको हुनुहुन्छ। यदि तपाईँको भाव साँचो छ भने उहाँले चाहिँ तपाईँलाई जीवनका हरेक बाधाहरू हटाइदिने हुनेछ। भक्त सज्जनवृन्द, मैले श्रावण महिनाको विषय र भगवान शिवजीलाई जलाभिषेक गर्ने विषयमा यहाँहरूलाई जति पनि यो कुरा भनेको छु, ताकि यो कुरालाई यदि अवलम्बन गर्नुभयो र यो कुराहरू यहाँहरूलाई मन पर्छ भने पक्कै पनि हजुरहरूले हाम्रो यो भिडियोलाई सेयर गर्नुहोस्, एक लाइक गर्नुहोस् र कमेन्टमा हर हर महादेव भनेर पक्कै पनि लेख्नुहोस्, नत्र ओम नमः शिवाय भनेर लेखिदिनुहोस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र धेरैभन्दा धेरै साथीहरूलाई यो भिडियो पुर्याइदिनुहोस्, ताकि हजुरले एक सेयर गरिसकेपछि जति पनि भगवान शिव भक्तहरू हुनुहुन्छ, शिव भक्तहरू देश तथा विदेशमा जहाँ तहीँ जति पनि हुनुहुन्छ उहाँहरूलाई यो भिडियो पुगोस् र उहाँहरूले पनि सही तरिकाले भगवान शिवजीको पूजा गर्न पाउन् भन्ने मलाई लाग्छ। र कमेन्टमा ओम नमः शिवाय पक्कै पनि लेख्नुहोस् होला। तपाईँको एउटा सेयरले कसैको जीवन बदलिदिन सक्छ। धन्यवाद। ओम नमः शिवाय।